सबैजनालाई येशू ख्रीष्टको नाउँमा हाम्रो यो कोयर झुन्डको तर्फबाट जय मसीह, जय मसीह, हालेलुया। हुन्छ, हामी आजको दिन चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण दिन प्रभुले हामीलाई दिनुभएको छ, जुन समयमा चाहिँ हामीले येशू ख्रीष्टलाई देख्नुपर्छ। आमेन। जब हामी येशू ख्रीष्टलाई देख्छौँ अनि मात्रै आजको यो गुड फ्राइडे
निस्तारको बाटो बनेर कोही नपरोस् तराई भनेर,
फेरि भनौँ, निस्तारको
निस्तारको बाटो बनेर कोही नपरोस् तराई भनेर।
मेरो येशूले,
मेरो येशूले मलाई रोजेको, उहाँको भिडमा मलाई रोजेको।
मेरो येशूले,
मेरो येशूले मलाई रोजेको, उहाँको भिडमा मलाई रोजेको। स्वर्गको थुमा धरतीमा आयो मायाको चोटैले,
सबैले मागे तराई भयो
मायाको चोटैले,
तल बग्यो लाल ज्योतिको
मायाको चोटैले,
देही रगतमा चङ्गाइ ल्यायो
मायाको चोटैले,
मायाको चोटैले।
निस्तारको बाटो बनेर कोही नपरोस् तराई भनेर।
तराई भयो,
मायाको चोटैले,
लल बग्यो रगत तिम्रो,
मायाको चोटैले,
त्यही रगतमा चङ्गाई ल्यायो।
मायाको चोटैले, मायाको चोटैले।
फेरि सम्झेर, सम्झेर माया तिम्रो
मुटु मेरो भरिँदैछ,
रक्तमै
रक्तमै तिम्रो शरीरमा मेरो अनन्तकाल लेखिँदैछ।
सम्झेर,
सम्झेर माया तिम्रो मुटु मेरो भरिँदैछ, रक्तमै तिम्रो शरीरमा मेरो अनन्तकाल लेखिँदैछ। सुन्दर छ तिम्रो मन, त्यहाँ बसेछ मेरो जीवन।
तिम्रो आँखाको रङ भई
मायाको चोटैले,
अँध्यारोभित्र हराई गई,
मायाको चोटैले,
जीवनको नदी बगेर आयो,
मायाको चोटैले,
येशूलाई हेर भलाइ लाग्यो,
मायाको चोटैले, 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 मायाको चोटैले।
सबैले, सबैले भनौँ, हालेलुया। ओ येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ एक निस्तारको थुमाको रूपमा, निर्दोष थुमाको रूपमा तपाईँ आउनुभयो हामीलाई आफ्नो बनाउनको लागि, आफ्नो छोराछोरीको लागि तपाईँ यस संसारमा आउनुभयो। तपाईँ निर्दोष थुमा हामीलाई आफ्नो बनाउनको लागि। किनभने प्रभु तपाईँ मात्र यस्तो प्रभु हुनुहुन्छ जसको रगतले हामीलाई एक बनाउन सक्दछ, जसको रगतले हाम्रो हरेक पापहरूलाई पखाल्न सक्दछ, जसको रगतले हामीलाई शुद्ध बनाउन सक्छ, जसको रगतले हामीलाई स्वर्गसम्म पुर्याउन सक्दछ। येशू ख्रीष्टको रगतद्वारा। ओ येशू,
आज तपाईँले हामीलाई आज हामी
हात उठाइ। हामी यसलाई त्यो दृश्यलाई हेर्नेछौँ।
जुन हातलाई रोटी दियो, त्यही हातले ढुङ्गा हाने।
जुन हातलाई
जुन हातलाई
आफ्नो एकलौटे पुत्रलाई पनि दिइहाल्नु भयो प्रियहरू। अनि उनै पुत्रले जो येशू ख्रीष्टले तपाईँ र मलाई बचाउनको लागि आज कलवरी क्रुसमा फेरि पनि टाँगिनु हुँदैछ। उहाँको हातमा किल्ला हान्नेहरूलाई पनि उहाँले क्षमा गर्दै हुनुहुन्थ्यो। उहाँको पाउमा पनि त्यो जुन किल्लाहरू ठोकिएको थियो, त्यो किल्ला ठोक्ने मानिसहरूलाई पनि उहाँले क्षमा दिँदै हुनुहुन्थ्यो। अनि यसै समय त यसै कारण उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरेको छ यिनीहरूलाई थाहा छैन, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर उहाँले क्षमा गर्नुभयो। आज हामीले प्रियहरू हो, हाम्रो साथीभाइहरूलाई कतिको क्षमा गरेको छौँ प्रियहरू हो? हाम्रो आफन्तहरूलाई कतिको क्षमा गरेको छौँ? हात हलाउँदै सबैजनाको हात हलाउँदै त्यो क्षणलाई सम्झँदै क्रुसमा टाँगिएको येशूलाई हेर्दै भनौँ, फेरि भनौँ प्रभुलाई। जब उहाँले अन्तिम सास फेर्दै हुनुहुन्थ्यो, अन्तिम सास फेर्दै हुनुहुन्थ्यो, अनि उहाँले प्रभुसँग प्रार्थना गर्नुभयो, हे पिता, अब सिद्धियो, अब सिद्धियो प्रभुले भन्नुभयो। किनभने प्रियहरू, आज त उहाँले गर्नुपर्ने सबै कार्यहरू उहाँले क्रुसमा टाँगेर सबै कार्यहरूलाई पुरा गर्नुभयो, सबै कुराहरूलाई सिद्ध्याउनु भयो, सबै कुराहरूलाई सिद्ध्याउनु भयो। हालेलुया! आज कुनै रोगहरू छैन, आज कुनै समस्या छैन, आज हामीले विजय प्राप्त गरेका छौँ। हालेलुया! साँच्चै प्रियहरू, हामी संसारमा छौँ। संसारमा भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै दुःख पीडाहरू आउँदछ प्रियहरू, धेरै समस्याहरू हामी झेल्दछौँ। अहिलेको यस घडी पनि हाम्रो जीवनमा कुनै शान्ति छैन प्रियहरू। धेरै अप्ठ्यारो बाटो भएर हामी हिँडिरहेको छौँ। तर पनि प्रियहरू, मत्ती 16 अध्यायमा हामी के देख्छौँ भने प्रभुले यसै कारण त भन्नुभयो, संसारमा हुँदाखेरि तिमीहरूलाई धेरै सङ्कटहरू आउनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर प्रभुले भन्नुभयो। हालेलुया! आज प्रभुले संसारलाई जित्नु भएको छ, संसारमाथि उहाँ विजय हुनुभएको छ। हालेलुया! दुष्टको शिरलाई कुल्चाउनु भएको छ उहाँले। यसै कारण प्रियहरू, आज हामी कति धन्यवादी मानिस, संसारलाई जित्नुहुने प्रभुलाई आज तपाईँ र मैले प्रशंसा गर्न पाएका छौँ।
साँच्चै नै प्रभु तपाईँले हामीलाई
हामी सबैको हातहरू यस समय माथि उचाल्नेछौँ। हामी सबैको हातहरू माथि स्वर्गतिर उठाउनेछौँ। हामी येशूलाई महिमा दिनेछौँ प्रियहरू, किनभने उहाँले गर्नुभएको काम चाहिँ अति नै आश्चर्यकर्म थियो, जो कसैले पनि गर्न सकेन। धेरै देवी देवताहरू आए अनि गए, तर हाम्रो प्रभु येशू ख्रीष्ट मात्र यस्तो प्रभु हुनुहुन्छ केवल जानु मात्र भएन, तर सबै कार्यहरू उहाँले पुरा गर्नुभयो, सबै कार्यहरू सिद्ध्याउनु भयो। हालेलुया। येशू। हात हल्लाउँदै येशू, येशू, येशूलाई सम्झँदै फेरि भनौँ येशू। पवित्र हात हल्लाउँदै भनौँ प्रभुलाई। येशू, हात हल्लाउँदै भनौँ येशू। साँच्चै नै उहाँ पवित्र हुनुहुन्छ, पवित्र भनेर घोषणा गरौँ। हात हल्लाउँदै भनौँ पवित्र। घोषणा गर्दै भनौँ प्रभुलाई पवित्र। फेरि भनौँ येशू, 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 येशू। गौरिएर फेरि भनौँ मौरिएर उचालिएका, फेरि भनौँ चर्को स्वरले येशू, येशू, येशू। आऊ हामी स्वर्गो तालीले उहाँलाई धन्यवाद दिनेछौँ। हालेलुया, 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 हालेलुया। येशू, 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 पवित्र, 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 हाम्रो येशू पवित्र। येशू, येशू। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँले हामीलाई दिनुभएको यो सुन्दर समयको लागि, जसले हामीलाई अयोग्य छँदै गर्दाखेरि पनि प्रभु तपाईँको रगतले हामीलाई योग्यको बनाउनु भयो। हामी कामै नगर्ने मानिसहरूलाई पनि अति नै काम लाग्ने पवित्र जाति बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति महान हुनुहुन्छ, जसले स्वर्गको सबै वैभवलाई छोडेर यस संसारमा आउनुभयो। अनि यस संसारदेखि त्यो क्रुससम्म पनि तपाईँ जानको लागि पछि हट्नु भएन। अनि क्रुसदेखि तपाईँ फेरि पनि स्वर्गसम्म तपाईँ उचालिनु भयो। तपाईँ प्रभु कति महान हुनुहुन्छ। हालेलुया! धन्यवाद तपाईँ येशूलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। महान प्रभुलाई महिमा, महिमा, महिमा। सबै कुराको लागि धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन।
हुन्छ।